imagekhabar.com।
Corona संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवत जावत र हिन्डुल नगर्न अपिल गरेको थियो। तर धार्मिक गतिविधिमा भने सरकारले गरेको आह्वानको बेवास्ता भइरहेको अवस्था देखिन्छ। हरेक शुक्रबारका दिन मस्जिदहरूमा भीडभाड लाग्ने गर्दछ। मस्जिदमा सामूहिक रूपमा प्रार्थना गर्न जानेको लर्को रोकिएन। नेपाल जामे मस्जिदका अध्यक्ष अब्दुल समीम धार्मिक आस्थाको विषयमा कुनै पनि हस्तक्षेप गर्न नमिल्ने बताउनुहुन्छ। तर कोरोनाको संक्रमण फैलिन नदिनका लागि अपनाउनु पर्ने सम्पूर्ण विधि भने हुने अध्यक्ष अब्दुल समीम बताउनुहुन्छ।
नमाज हामीले रोक्न मिल्दैन। यदि त्यस्तै स्थिति आयो भने, त्यस्तै स्थिति यदि प्रकट भयो भने हाम्रो शरियाले पनि हामीलाई आदेश दिन्छ कि हामी जुन छ मस्जिदमा चाहिँ रोक लगाइदिउँ दिन्छ। तर अल्लाहसँग प्रार्थना गरौँ हामी कि अहिलेसम्म हाम्रो नेपालमा यो स्थिति सिर्जना भएको छैन र स्थिति सिर्जना भएको खण्डमा, नेपाल सरकारले आह्वान गरेको खण्डमा हामीले नेपाल सरकारको कुरालाई पनि मान्न जरुरी छ। त्यो पनि हामी गर्ने कोसिस गर्छौँ।
यता हिन्दू धर्मावलम्बीहरू आस्थाका मन्दिर जान छाडेका छैनन्। पशुपति मन्दिर लगायत उपत्यकाका अन्य मन्दिरहरूमा पनि सामूहिक पूजापाठ रोकिएको छैनन्। यस्तै मलामी जाँदा सामूहिक रूपमा आर्यघाट पुग्ने परम्परा त छँदैछ। यसमा सरकारले हस्तक्षेपकारी भूमिका पनि निर्वाह गरेको देखिँदैन। पशुपति विकास कोषका कार्यकारी अध्यक्ष डाक्टर घनश्याम खतिवडा पनि धार्मिक आस्थामा कुनै पनि हस्तक्षेपकारी भूमिका खेल्न नसक्ने बताउनुहुन्छ।
उहाँहरू आउनु हुँदाखेरि हामीले मन्दिरभित्र प्रवेश गर्दाखेरि हात धुने, खुट्टा धोएर भित्र प्रवेश गर्ने र फर्केर आउँदाखेरि पनि हात खुट्टा धोएर मात्रै बाहिर निस्कने एउटा व्यवस्थापन सुरुवात गरेका छौँ। प्रहरी संयन्त्रसँग हाम्रो छलफल भएर यहाँको सुरक्षा व्यवस्थालाई कडा गर्नको लागि र निर्देशनात्मक रूपमा आएका राज्यका जति पनि नियमहरू छन् ती नियमहरूलाई फलो गर्न गराउनका लागि हामीले नियन्त्रण मात्रै आरम्भ गरेका छौँ, निषेध चाहिँ गरेका छैनौँ। किन मन्दिर क्षेत्र हो, निषेध गर्नु हुँदैन। यहाँ निषेध गरियो भनेदेखि त्यो हाम्रो अस्तित्व पनि कमजोर हुन्छ।
त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेस, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक र सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। भक्तजनहरू देवी देवताको पूजापाठ र प्रार्थनाबाट रोकथाम हट्ने र कोरोनाको जोखिमबाट पनि मुक्त हुन सकिने विश्वास मन्दिर पुग्ने भक्तजनहरूको छ। पशुपति मन्दिरमा दैनिक हजारौं मानिस पुग्ने गर्दछन्। मन्दिर पुग्दा प्रवेशद्वारमा कोरोनाको संक्रमण रोक्न मन्दिर छिर्ने मूल गेटमै सेनिटाइजर राखिएको छ। कोरोना संक्रमण रोक्न सरकारको आदेश अनुरूप विकास कोषले सामान्य सतर्कता अपनाएको भए पनि कोरोना संक्रमण नियन्त्रण गर्न अपनाउनु पर्ने विधिलाई स्वयं विकास कोष र मुस्लिमको भिडभाड लाग्ने जामे मस्जिद लगायत अन्य धार्मिक मन्दिरहरू पनि सरकारको निर्देशन पालन गर्न असमर्थ देखिन्छन्। इमेज समाचारका लागि क्यामेरा पर्सन लक्ष्मणमान डङ्गोलका साथ नवीन शर्मा, काठमाडौँ।
For more news and updates, subscribe, like and follow